के गर्ने, शीतलीले तँलाई उडायो। अब त मान्छेस् भने तँसँग म बिहे गर्छु। के छ विचार, गर्ने हो त बिहे मसँग?
चुप लाग पापी, बिहे त म तँसँग कुनै पनि हालतमा गर्दिनँ, बरु मर्न तयार छु।
हेर तुलसी, त ठुलो परिवारमा परेको छस्, तँलाई मभन्दा नि मभन्दा माथिको केटाले बेच्ने प्लान गरेका छन्। अनि तँलाई विदेशमा लगेर बेचिहाल्यो भने तैँले कति दुःख पाउँछस् त आफै सोच त। तँलाई रोग लाग्छ, तेरो स्वास्थ्य बिग्रिन्छ। त्यही भएर हेर तुलसी, मान्छेस् भने मसँग बिहे गर, तँलाई म खुसीसँग राख्छु।
चुप लाग, फेरि अर्को भन्दा कतिचोटि लुच्छस् कि कतिचोटि। एउटा बहाना भएन अर्को लगाएको छस्, अर्को भएन अर्को लगाएको छस्। कति खेल्छस् मेरो भावनासँग। एउटा नारीलाई कति पटक मार्छस्, कति पटक लुट्छस्, आफ्नो स्वार्थको लागि कतिसम्म गिर्छस् के।
हेर तुलसी, तँलाई मैले फन्दा गरे होइन र तँलाई मैले फसाएको पनि होइन। अहिले समय र परिस्थितिले त्यस्तै गर्यो त के गरौँ? हेर, तँलाई तिनीहरूले विदेशमा लगेर बेच्यो भने तेरो जिन्दगी कस्तो हुन्छ सोच त एकपल्ट। तेरो नर्क जस्तो जिन्दगी हुन्छ, तैँले नर्कमा बिताउनुपर्छ। त्यही भएर मैले भने मा, मैले तँलाई पहिलादेखि नै माया गर्थेँ, अब के गर्छस् त, मैसँग बिहे गर। अब मसँग बिहे गरिस् भने तेरो जीवन राम्रोसँग चल्ला, तिनीहरूले तँलाई कन्फर्म फसाउँछन्।
ए तेरिका, भर्खर भर्खरको 15-25 को केटी पठाइरहेको छु। जाबो त्यो 2 लाखले हुन्छ? मलाई 5 लाख रुपियाँ चाहियो, 5 लाख रुपियाँ, अनि म यहाँबाट पठाइहाल्छु, बुझ्यौ नि? तिमी त्यसपछि जहाँ लगेर जे गर्छौ मलाई कुनै टेन्सन छैन। ल।
सुनिस् नि तैँले तिनीहरूले के भनिरहेछ, त्यही भएर विचार गर।
हे भगवान, कहाँ फसेँ म, अब के गरौँ?
ल अब न आइज, अब नर आइज, आइज आइज न आइज। अब किन रोइरह, अब तेरो लाइफ बनाउने म छँदैछु नि, किन अब नर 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 नर।
शीतल, बिरालो खेलाएर बसिरहनु भएको छ त,
के गर्नु, मन त आफ्नै बच्चा खेलाउनु थियो, के गर्नु, तिमीले साथै दिएनौ।
हावा हावा कुरा गर्नुहुन्छ कि
अनि के त यस्तै सानो बच्चा आउँथ्यो,
के हो? आज त पुरा जिस्किने मोडमा हुनुहुन्छ कि क्या हो?
आफ्नो श्रीमती देखे त जहिले पनि मोड हुन्छ नि। अनि
आज त निकै ह्यान्डसम ह्यान्डसम देख्छु नि मेरो बुढालाई।
जहिले पनि त ह्यान्डसम भन्नु।
काम गरिरहनु भएको?
हेर न कस्तो फोहोर भएछ नि, पछार्नु न।
किन तपाईँसँग चल्दै नआउने भयो कि क्या हो?
त्यस्तो भन्नु खोजेको होइन नि त, काम गर्दैछु, काम बिजी छ, चल्ने पनि मोड हुन्छ नि त। पछि चल्यो कि
किन चल्न हुँदैन र हजुरसँग?
हुन्छ भएर हुन्छ, तर मोड हुन्छ नि त, काम गर्दैछु।
किन मोड छैन र?
दिउँसै
अनि के जिस्किनलाई पनि राति कुरेर बस्नु त तपाईँ पनि।
तुलसी
आच्छा कस्तो दुख्यो कि
दुःख त के भयो त अनि?
खोजेको हो।
साँच्ची हो।
यतिखेर मेरो तुलसी के गरिराख्यो होला? मलाई त त्यसको कस्तो याद आउँछ। त्यसले पनि मलाई सम्झेकी होला नि। मलाई यो जेलबाट कहिले मुक्त गर्ला नि? कहिले म यहाँबाट निस्केर बाहिर संसारमा जान्छु होला? कस्तो उरार लाग्दो समय, कस्तो उरार लाग्दो मौसम। यतिखेर मेरो तुलसी के गर्दै होला? मलाई त्यसको कस्तो याद आयो। त्यसले पनि मलाई सम्झेकी होला नि।
ल आजबाट तेरो भाग्य खुल्यो, बुझिस् नि? हिजोसम्म त मेरो क्रस थिइस्, आजबाट त मेरो श्रीमती भइस्। नरो अब। हेत्तेरिका कति रोकु, नरो न तुलसी अब।
नमर मलाई तुलसी, आजदेखि तुलसी सबैको लागि मरी। तिमी पापीहरू मिलेर मेरो जिन्दगी नर्कमा नै धकेलेर छोड्यौ।
तुलसी मरेर के भयो त, अब जङ्गिएको श्रीमती छे नि। त वेदरले नि यस्तो च्यालेन्ज गरेको छ, यस्तो मन्दिरमा शुभ शुभ बोल्न, अशुभ नबोल्न। मान्छेले देख्छ बिहे भइहाल्यो नै।
ओ हिरोनी कता हो?
दाइलाई जन्म कैदको सजाय सुनाउँछ अरे, म दाइसँग भेटेर आउँछु।
परे छैन कहीँ दाइ साईलाई भेट्न परे होइन। तैँले मैले भने एउटा काम गर, अनि जहाँ सुकी जा।
हुन्छ, के काम हो भनिहाल्नु न, म गरेर गइहाल्छु। तर मलाई माइत जान दिनुपर्छ है, मेरो दाइलाई ठुलो समस्या परेको छ।
हेर बुढी, उहाँ मलाई विभिन्न किसिमको रौसी खुवाउने भगवान् हो। अब उहाँलाई तैँले खुसी बनाउनु पर्यो। उहाँलाई खुसी बनाइस् भने म तँलाई जान दिन्छु।
कस्तो खुसी!
उहाँले तँसँग एकछिन भित्र बसेर वार्तालाप गर्छु रे। जा त उहाँसँग वार्तालाप गर, भित्र एक्लै बसेर के के कुराकानी हो, म बाहिर ढोका लगाइदिन्छु जा।
छि, तपाईँ कस्तो पुरुष हो, आफ्नो जीवन साथीलाई परपुरुषसँग भित्र गएर बस भन्नलाई तपाईँलाई लाज लाग्दैन अलिकति पनि? कस्तो पापीसँग बिहे गर्न पुगेछु। तपाईँ जस्तो अधर्मीलाई त किरा परेर मर्नुपर्छ। के बोले जस्तो लाग्छ हो?
हो हो नगर, लानु मेरो भगवान् लानु। ओ मेरो बुढी,
अर्काको बुढीलाई हात हाल्छस्, गइहाल यहाँबाट।
बुढा जे पनि मान्छे भनेर बुढीले कुटाउनु है, अब पाउँदैन हो मेरो भगवान्लाई कहिले मेरो भगवान्लाई रौसी दिने भगवान्लाई कहिले मेरो भगवान्।
कस्तो भाग्य रहेछ नि मेरो, यस्तो पापीसँग बिहे भयो।
त्यो शीतल जेलमा छ, अब जेलमै सड्छ। अनि त्यसकी स्वास्नी भनाउँदी त्यो तुलसी छ नि, त्यसलाई यो घरबाट निकाल्न पाए आनन्द हुन्छ। अनि त्यसपछि त त्यो शीतल पागल हुन्छ, पागल।
कसरी पागल हुन्छ?
ल कसरी पागल हुँदैन? आफ्नो श्रीमती चरित्रहीन भइसकेपछि को श्रीमानलाई पागल हुँदैन ल भन त?
पूजा, तिमीले भने जस्तो सजिलो छैन। शीतल ढिलो चाँडो एक दिन अवश्य पनि निस्किनेछ, किनकि उसलाई फसाइएको हो। अनि शीतल बाहिर आएपछि उसको श्रीमती कसरी चरित्रहीन हुन सक्छ? उसैको साथमा त हुन्छ।
कस्तो कुरा गर्छ। अब त्यो शीतल जेलबाट निस्किँदासम्म त त्यसकी श्रीमती त्यो तुलसीलाई चरित्रहीनको ट्याग लागिसक्छ। त्यसपछि त त्यो शीतल बौलाउँदैन त।
पूजा, तिमी त मभन्दा पनि ठुलो खेलाडी रहेछौ त अनि। तर यो कसरी सम्भव छ?
हेत्तेरी, यो जसरी पनि सम्भव छ। यो पूजाले चाहिसकेपछि यस्तो कुरा एकदमै सहज तरिकाले सम्भव छ। मैले चाहिँ भने नि पूर्वबाट लाग्ने घाम पनि पश्चिमबाट लाग्छ। यो तुलसीलाई चरित्रहीन बनाउन त मलाई केही पनि गाह्रो छैन।
पुलिस प्रशासनदेखि कानुनले सम्म हेर्छ यो कुरा। कसरी सम्भव छ त पूजा?
मलाई पुलिस प्रशासन, कानुन, समाज केहीको मतलब छैन। मलाई मात्र एउटै मान्छेको मतलब छ, त्यो हो लामा सैसाबको। उहाँले मलाई जस्तो परिस्थितिमा पनि साथ दिनुहुन्छ, त्यो भएर म एकदम ढुक्क छु।
हेर पूजा, तैँले सोचे जस्तो लामा सैसाब छैन। त्यो बाहिरबाट हेर्दाखेरि नि जति सोझो छ त्यो भित्रबाट त्योभन्दा ज्यादा कडा छ।
हेत्तेरिका, त केही पनि चिन्ता नगर के। लामा सैसाबको कमजोरी मेरो हातमा छ। त्यो भएर सैसाबले मैले जे भने पनि खुरुखुरु मान्नुहुन्छ। यो कुरामा तैँले केही पनि चिन्ता नलि, जे गर्नुपर्छ म गर्छु।
ल ल, तँलाई बेस्ट अफ लक।
ल जुना, मैले जस्तो भनेको छु नि त्यस्तै तरिकाले काम गर। अहिलेलाई म घर जान्छु।
ल ल।
त्यतिकै यहाँ बेलुन सेलुन राखेर जानु पर्ने चाहिँ यो मान्छे रोएर सब खतम भयो। अनि कति रोइरहेको क्या, धेरै रुनु हुन्न भने थाहा छैन, आएदेखि रोइरहनु पर्छ। अब त खुसी हुनु नि।
मरे मात्र खुसी हुन्छु म, तँसँग बिहे गरेर खुसी हुन्छु र?
यो 2 दिनको जिन्दगीमा अहिले नै मर्ने कुरा गर्छस्। लाउ लाउ खाउँ खाउँ भन्ने उमेर भर्खर भएको छ, मस्तो केटा पाएछस्, त्यो हत्यारालाई बिर्सिदिए क्या? अब सकिसक्यो त्योसँग तेरो नाता।
के को हत्यारा नि? तँ जस्तो पापीले हत्याको झुटो आरोप लगाएको। उहाँ निर्दोष हुनुहुन्छ र एक दिन प्रमाणित हुन्छ उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा।
बढी कुरा गर्छस्, किन हत्यारा होइन त्यो? हत्यारा नभएको भए पुलिसले समातेर लान्थ्यो। धन्न तँ मेरो क्रस थिइस्, पहिलादेखि माया गर्थेँ तँलाई, त्यही भएर त्यसलाई मैले निकालेँ जेलबाट। कुरा गर्छेस्,
चाहिँदैन मलाई तेरो माया, तेरो स्वार्थ पुरा भयो नि होइन? अब मलाई निकाल्दै यहाँबाट, म मेरै जिन्दगीमा फर्किन चाहन्छु।
कस्तो कुरा गर्छेस् ले, भर्खर बिहे भएको छ, सुहागरात नि मनाएको छैन, अहिलेदेखि म बस्न सक्दिनँ भन्छ, यत्रो घरको मालिक नि भएर बस्छेस् त। त्योसँग के छ त्यो हत्यारासँग? त्यो माटो घरमा बस्ने होइन, हेर त आलिसान घर छ,
घर सानो भएर केही पनि हुँदैन। उहाँ एकदम इमान्दार हुनुहुन्थ्यो, पौरखी हुनुहुन्थ्यो, तँ जस्तो बैमानी हुनुहुन्थेन, बुझिस्? आफ्नो खुट्टामा आफै उभिएर खानु भएको थियो र मलाई पाल्नु भएको थियो।
मन भएको कुरा गर्छ, भर्खर त बिहे भएको छ त किन यस्तो कुरा गर्छस्? त्यो पहिलाको कुरा सब बिर्सिदिए, छोडिदिए त्यो फ्ल्यासब्याक अब, बुझ्नु नि? बरु भन तँलाई के मनपर्छ?
मलाई यहाँबाट जान मन छ, मलाई यो नर्कबाट निस्किन मन छ, निकालिदिन्छस्?
के कुरा गर्छ यो? आज त हाम्रो बिहे, अब आजबाट तँ र म बुढाबुढी, बुढाबुढी भएपछि माया साटसाट गरिँदैन। ल अहिले यता आइज।
सिन्दुर पोते लगाउँदैमा एउटै ओछ्यानमा सुत्दैमा कहिले पनि बुढाबुढी भइँदैन। बुढाबुढी हुनलाई त मन मिल्नुपर्छ, भावना मिल्नुपर्छ। हुन त तँ जस्तो पिचासलाई के थाहा मन र भावनाको कुरा।
हेर, मन र भावना मिल्ने नमिल्ने कुरा छोडिदे, त आजबाट मेरो श्रीमती, बुझिस् नि? यसरी नरो न, मेरो फिलिङ चाहिँ जान्छ क्या आज सुहागरातको दिन। अब चुप लाग्न, यता आइज, आइज न भनी, आइज न, यता आइज, खालि यता आइज, आइज गएर फेरि आइज न।
नछो मलाई, नछो मलाई।
ल तँलाई जे गर्नु मन लाग्छ गर, अहिले जति रुन्छस् रो, कति रुन्छस् हेर्दै जान्छु म पनि। अब बेलुका त मेरै हो क्यारे, ल रो।
हे भगवान, कुन परीक्षा लिँदैछ तिमी मसँग।
अब उहाँहरूको प्यारे कान्छी बुहारीलाई खोज्न बाउ छोरा हल बाँधेर गएको थिए। अब कान्छी बुहारीलाई त्यो झिन्झी ललितले झापा पुर्यायो कि क्यानाडा पुर्यायो थाहा छैन। हेरौँ न कुन बेला आउनुभयो रहेछ। बुवा हजुर, अनि भेट्यो त तुलसीलाई?
के भेटिनु बुहारी, सारा खोजियो, रविले पनि कता कता खोज्यो, कहीँ भेटाइएन।
अब कहाँबाट भेटिनु त बुवा हजुर? हराएको भए पो भेटिन्छ। आफू भागेर घर छोडेर हिँडेको मान्छेलाई भेटिन्छ त भने। मैले त अघि नै भनेको थिएँ नि, मेरो कुरा सुन्ने नै होइन।
अब भागेरै गएको भए पनि आजसम्म यस्तो कहिल्यै गरेकी थिइनँ। एक रात घर छोडेर कहीँ नगएको मान्छे खोज्नु त पर्यो, खोज्न गएकै हो, भेटिएन, के गर्ने होइन त बुवा?
हो बाबु, त्यो तुलसीले अहिले चाहिँ गल्ती गरेकै हो। घर त आओस् न, घर नआएर कहाँ जाँदी रहेछ त्यो? त्यसलाई आएपछि राम्रोसँग सोध्नुपर्छ। मैले त त्यसलाई झापडै हान्छु होला। गाउँमा छरछिमेकीले त्यसका माइतीले सोध्यो भने के जवाब दिने हामीले? त्यसरी सोध्दै नसोधिकन घर छोडेर जाने नालायक आइमाई।
हो बुवा, तपाईँले त्यसलाई राम्रैसँग सम्झाउनुपर्छ। त्यति मात्र होइन, भेट्न त भेटौँ न, म पनि सम्झाउँछु त्यसलाई।
हेत्तेरिका बुवा, किन सम्झाउनु पर्यो, किन बुझाउनु पर्यो क्या? बालख बच्चा हो र, बिहा भएर अर्काको घरमा बुहारी भएर आइसकेको, त्यसमाथि आफ्नो श्रीमान जेलमा छ। यस्तो बेलामा घर छोडेर जानेलाई सम्झाउने बुझाउने कुरा गर्नुहुन्छ? काटेको हाँगा भुइँमा झरिसकेपछि कहिले पनि जोडिन्न क्या बुवा, यसरी फर्काएर ल्याउने कुरा नगर्नुहोस्।
अहिले चाहिँ पूजा बुहारीले सही कुरा गरे। जसलाई हाम्रो परिवारको मतलबै छैन, हामीले त्यसको लागि किन मतलब गर्ने है बुहारी?
हो नि, त्यस्तो इज्जतै नभएकाको किन पछि पछि लाग्नु पर्यो क्या? त्यसको कारणले बिचरा हाम्रो शीतल बाबुले कति पीडा भोग्नु पर्यो, अहिले जेलमा पनि कति दुःख भइरहेको होला।
हो क्या, त्यही अलक्षिणाई आइमाईको कारणले गर्दा मेरो छोरा शीतलले दुःख पाएको होला। बाबु रवि, तेरो भाइ निर्दोष छ, त्यसलाई छुटाउन केही गर्न सकिँदैन भने।
बुवा, तपाईँ चिन्तै नगर्नुहोस्, यो दाई जिउँदैछ। मेरो भाइ शीतललाई म साम दाम दण्ड भेद जे प्रयोग गरेर भने पनि निकालेरै छाड्छु। तपाईँ चिन्ता नगर्नुहोस् बुवा, म मेरो भाइ शीतलको लागि ज्यान दिन तयार छु।
बाबु, अब थमै छ आस, अन्त कतैबाट केही पनि लागेन मेरो। जसरी हुन्छ शीतललाई छुटाउनु पर्यो बाबु। के उपाय छ त बाबु?
छ बुवा छ, मैले पनि यतिका वर्ष जागिर खाएर मान्छेहरू कमाएको छु। म मेरो शीतल भाइलाई जे गरेर पनि निकालेर छाड्छु। उसलाई कसैले फसाएको हुनुपर्छ, मेरो भाइ त्यस्तो हुनै सक्दैन। म मेरो व्यक्तिगत तरिकाले र मेरो अफिसियल हिसाबमा जहाँबाट जति माथिको फोर्स लगाएर भए पनि म मेरो भाइलाई निकालेर छाड्छु। तपाईँ यसमा ढुक्क रहनुहोस् है बुवा।
हुन्छ बाबु,
म जान्छु अहिले, म जसरी पनि निकाल्छु बुवा, चिन्ता नगर्नुहोस्।
ल ल ल है बाबु, तेरै आश छ, जसरी भए पनि भाइलाई झिकालेर लिएर आइज।
होइन, यो राणा बानलाई कति पिर परेको भने, कति गनगन गरेको होला। त्यो शीतल जेलमा सडिसक्यो, अर्की तुलसीलाई झिन्झीले उडाइसक्यो। यिनीहरूको गनगन पनि सुन्दा सुन्दा वाक्क भइसक्यो भने।
किन रुटिस् त? अब मसँग हुँदाखेरि त्यो शीतल शीतल सम्झेर रुने होइन, कुरा बुझिस् नि?
तेरो इच्छा पुरा भयो होइन, अब म जान्छु।
तैँले मसँग बिहे गरिसकिस्, अब कहाँ जान्छस्?
मेरो भाग्यले डोराएर जहाँ पुऱ्याउँछ त्यहीँ जान्छु म, तर त जस्तो पापीसँग चाहिँ बस्दिनँ।
तेरो भाग्यले जहाँ पुऱ्याउनु पुऱ्याइसक्यो, अब तेरो भाग्यले म भाटा ल्याइसक्यो, अब तेरो भाग्य भने म हो। धेरै ल्याङ ल्याङ नगर, बुझिस्?
मेरो भाग्यले आएको होइन, तिमीहरू जस्तो दुष्टले फसाएर आएको हो म। थाहा छैन मेरो श्रीमानलाई पनि निकाल्यौ कि निकालेनौ।
तेरो श्रीमान निस्किसक्यो तेरो मायाले गर्दा। त्यो त मेरो दुश्मन हो, नत्र जेलमा सडाइदिन्थे।
यदि शीतल दुश्मन थियो भनेदेखि उसकै श्रीमतीलाई किन आँखा लगाएको त? उसको श्रीमती भन्दा अझ राम्रो छानेर किन नलिएर आएको त?
मन पर्यो बिहे गरे, त्यसले बरु मेरो माया खोसेको। तँलाई मैले पहिलादेखि मन पराउँथेँ, थाहा छैन तँलाई? अब त्यो तडपिन्छ तँलाई बिहे गरेर, हेर्दै जा।
मलाई जे जस्तो गरे पनि मेरो श्रीमानलाई चाहिँ केही पनि गर्न पाउँदैनस् तैँले। मैले जे जति गरेँ यो सब उहाँकै लागि गरेको हो।
कस्तो मेरो श्रीमान मेरो श्रीमान भन्या, तेरो श्रीमानदेखि यहाँ जङ्गे? अबदेखि तेरो मुखबाट त्यसको नाम निस्क्यो भने राम्रो हुँदैन नि, फेरि तेरो मुख चुक च्यातिदिन्छु। अब त्यसलाई बाबु देवर भन्नुपर्छ तैँले, बुझिस्?
हो हो हो, म उहाँकै श्रीमती हो। हिजो पनि उहाँकै श्रीमती थिएँ, आज पनि हो र भोलि पनि हुनेछु। तैँले जति नै जालजेल गरे पनि उहाँको माया मेरो मनबाट कहिले पनि जाँदैन, बुझिस्?
चुप! आजदेखि तँ दायाँ बायाँ गरेर धेरै बाटो हुन खोजिस् भन्छ नि, राम्रो हुने छैन। अहिले मेरो यो रूप मात्रै देखाएछस्, अर्को रूप देख्नै बाँकी छ, याद गर्ने फेरि।
हे भगवान, कुन चाहिँ सजाय दिँदैछौ कि तिमीले मलाई? यसरी तडपाउनु भन्दा त बरु मारिदेऊ न।
ए सही छ, हजुर आउनुभयो? यसो बाहिरतिर गएर चिसो तातो केही लिउँ कि?
तपाईँको चिसो तातो चाहिँदैन। अब 3-4 दिनमा त्यो शीतल भन्ने छुट्दैछ, जे जे गर्नुपर्छ तपाईँ आफै गर्नुहोस्, म के पनि गर्न सक्दिनँ।
ओहो हो र सही साहब, अनि त्यसलाई त ठुलै नेताले फसाएको थियो, ठुलै नेताले राखेको थियो, अहिले एक्कासी कसले निकाल्ने भयो त?
अब कसरी निस्किनु नि? अब निर्दोषीलाई कानुनले सधैँभरि थुनिराख्न मिल्छ? अब कानुनले निकाल्छ नि।
हेत्तेरिका सही साहब, त्यसो नभन्नु न, एक दुई दिन कसरी हुन्छ त्यो शीतललाई त्यही जेलमा कोचिदिनु न, यति मेरो काम गरिदिनुहोस् त।
अब त्यसरी कोच्नलाई तपाईँको घर हो र कहिले झिक्ने कहिले निकाल्ने, यो त जेल हो, कानुन अनुसार जानुपर्छ, कानुन बिना के पनि गर्न मिल्दैन, बुझ्नुभयो?
ए सही साहब पनि त्यत्तिकै रिसाउनुहुन्छ, तपाईँलाई त मैले आफ्नै मान्छे सोचेको छु, त्यो भएर पो मिल्छ भने दुई चार दिन कोचिदिनुहोस् भनेको। किन रिसाउनु भएको सही साहब, नरिसाउनु धेरै, फेरि तपाईँको भिडियो मसँग छ नि, थाहा होला नि।
अब कोच्न ओर्न सकिँदैन, त्यो भिडियोको धम्की मलाई नदिरहनु तपाईँ सधैँभरि। अस्ति काम भइसकेपछि भिडियो डिलिट गरिदिन्छु भन्नुभयो होइन, त्यो गरिदिइहाल्नुहोस् खुरुक्क। यदि त्यो गर्नु भएन भने तपाईँलाई म कानुनी प्रोसेसमा म पनि जान सक्छु अब, बुझ्नुभयो?
हेत्तेरिका सही साहब, मजाक पो गरेको त। अब 3 दिनभित्रमा यो सबै काम सकिन्छ, अनि तपाईँको यो भिडियो पनि म डिलिट गरिदिइहाल्छु नि, किन हात दिइराख्नु भएको सही साहब?
ल अरू कुरा मलाई के पनि थाहा छैन, खुरुक्क लाएर त्यो भिडियो डिलिट गरिहाल्नुहोस्। ल अहिले म लागेँ।
ए भगवान्, अबको यो 3 दिनभित्रमा यस्तो काम कसरी सफल बनाउने होला? हो, एउटा आइडिया आयो मलाई। त्यो तुलसी भन्ने अलक्षिणालाई ललित झिन्जीलाई भनेर इन्डिया लाने परिवर्तन मिलाउनै पर्छ मैले, नत्र भने मलाई धेरै गाह्रो हुन्छ।
आज यो कुकुर पनि किन यति धेरै भुकिरहेको छ? कतै यो अशुभ सङ्केत त होइन? मेरो जिन्दगी यही जेलमा सड्ने त होइन कतै? म यही जेलमा मऱ्यो भने त मेरो बहिनी ज्वाइँको हालत के होला? ती वृद्ध बाबाको अवस्था कस्तो होला?
मेरो दाइ भाउजू के गरी बिताउलान् जिन्दगी? बिचरा त्यो तुलसी कति आत्तिकी होली, मेरो यादले त्यसलाई कति सताएको होला। यदि म केही भइहालेँ भने त त्यो त जिउँदै मर्छ। होइन, म यहाँबाट सकुशल जानै पर्छ। जसरी हुन्छ म यो जेलबाट बाहिर निस्किनै पर्छ।
ए शीतल, उठ, मसँग जानु पर्यो, इन्सपेक्टर साहबले बोलाउनु भएको छ।
इन्सपेक्टर साहबले मलाई किन बोलाउनु भएको?
अँ, उहीँ गएर थाहा हुन्छ किन बोलाउनु। उठ।
हेलो मन्त्रीज्यू, नमस्ते। हजुर, मलाई चिन्नुभयो? म रवि कार्की। अस्ति मैले हजुरलाई ट्रेकिङ लिएर गएको थिएँ नि त। हो, म रवि। हजुर सुन्नुहोस् न, मेरो भाइ धादिङ बेसीको पुलिस चौकीमा सडिरहेको छ। मन्त्रीज्यू, तपाईँले मेरो भाइ शीतल जेल चलन हुनुभन्दा पहिले नै केही गरिदिनु पर्यो। गङ्गबुको बस पार्कमा एउटा लास भेटिएछ मन्त्रीज्यू, अनि त्यो लासलाई मेरो भाइले मारेको भनेर झुटो आरोपमा फसाइएछ मेरो भाइलाई। हजुर अँ, शीतल कार्की। हस् हस् मन्त्रीज्यू, यति गर्नुभयो भने मलाई ठुलो गुण लाग्नेछ। हस् हस् मन्त्रीज्यू, हस्। अहिले फोन राखेँ मन्त्रीज्यू मैले। हस् नमस्कार। यो भाइको समस्या समाधान गर्न पाए मेरो टाउको हल्का हुन्थ्यो।
जय नेपाल सर।
जय नेपाल।
शीतल सर।
ए शीतलजी, तपाईँलाई अभियोग लागिसकेपछि प्रहरी प्रशासनको नियमअनुसार हामीले कस्टडीमा राख्नुपर्छ। कस्टडीमा राखेर अनुसन्धान गर्ने हाम्रो जिम्मेवारी हो। मैले तपाईँको केस स्वयं आफैले हेरेको थिएँ। मैले हरेक तवरबाट अनुसन्धान गरेँ। त्यहाँ तपाईँसँग जोडिएका मान्छेहरूसँग पनि मैले सोधपुछ गरेँ, धेरै कुराहरू गरेँ र धेरै मेहनत पश्चात तपाईँ निर्दोष हुनुहुन्छ भन्ने मैले पत्ता लागेँ। तपाईँ आज हाम्रो यो हिरासतबाट रिहा हुँदै हुनुहुन्छ।
यसको लागि धेरै धेरै धन्यवाद सर। तर मेरो त अनुसन्धान गरिदिने कोही पनि थिएन, कसले गरिदियो सर?
यो सब प्रहरीले गर्यो। जसको कोही छैन त्यसको प्रहरी हुन्छ। तपाईँले सुन्नुभएको छैन, तपाईँलाई थाहा छैन पुलिस मेरो साथी भनेर। जति बेला होटलमा हामी गयौँ, तपाईँलाई रुममा देख्यौँ, लास देख्यौँ, त्यो देख्दाखेरि मलाई पहिले नै लागिसकेको थियो यहाँ केही गडबड छ भनेर। तर हामी विवश थियौँ। त्यति बेलाको I witness तपाईँ नै हुनुहुन्थ्यो, त्यसले गर्दा तपाईँलाई हामीले अनुसन्धानमा ल्यायौँ। त्यसपछि तपाईँलाई हामीले अनुसन्धानको दायरामा ल्याइसके पछाडि हामीले होटलमा फेरि छापा मार्यौँ, अनुसन्धान गऱ्यौँ, त्यहाँको सीसीटीभी फुटेजहरू हामीले निकाल्यौँ र मैले निकालेर अनुसन्धान ब्युरोमा सीसीटीभी फुटेज मैले पठाएँ। तिनीहरूले चलखेल गरेर त्यो सीसीटीभी फुटेज पनि डिलिट गरिसकेको रहेछ। त्यहाँ हाम्रो रिकभरी टिमले त्यो सीसीटीभी फुटेजलाई रिकभर गर्यो। रिकभर गर्दाखेरि हामीले धेरै कुराहरू थाहा पायौँ। थाहा छ शीतलजी, त्यो मेन हत्या गर्ने हत्यारालाई पहुँचवालाहरूले, ठुला मान्छेहरूले कलकत्तासम्म पुर्याइसकेका रहेछन्। त्यहाँबाट हामीले समातेर वीरगञ्ज हुँदै ल्याएर अहिले कानुनको कठघरामा हामीले उभ्याएका छौँ। ऊ कारबाहीको दायरामा छ। तपाईँ ढुक्कसँग अब जान सक्नुहुन्छ। तपाईँ निर्दोष साबित भइसक्नु भएको छ।
निष्पक्ष रूपमा छानबिन गरेर मलाई निर्दोष साबित गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
के भन्नुभएको शीतलजी तपाईँले? हामी के का लागि, यो चौकी के का लागि? यो चौकीको नेतृत्व मैले गरिरहेको छु। प्रहरी प्रशासनको जिम्मेवारी काम भनेकै दोषीलाई कारबाही गर्ने र निर्दोषलाई अनुसन्धान गरेर सफाइ दिने।
आज तपाईँले सफाइ पाउनुभएको छ, तपाईँ आज जान सक्नुहुन्छ। अनि हलदार साहब, उहाँलाई चाहिँ राम्रो सुरक्षा प्रबन्ध गरेर उहाँले भनेको ठाउँमा आफन्तको जिम्मा लाएर उहाँलाई पुर्याएर आउनुहोस्। जानुहोस् तपाईँ।
हुन्छ सर, धन्यवाद।
हे भगवान, यो मैले के गरेँ कि गलत गरेँ कि सही गरेँ? भगवानले पनि माफ गर्दैनन् होला मलाई। कुन जुनीको सजाय भोग्दैछु म यो। यो कुनै अपराध होइन तुलसी, तैँले जे गरिस् एकदमै ठिक गरेकी होस्। यो तैँले जुन त्याग गरिस् यो कुनै अपराध होइन, यो तेरो ठुलो महानता हो। आफ्नो श्रीमानको लागि यति धेरै त्याग कसले गर्न सक्छ? त महान छेस् तुलसी, त धेरै महान छेस्। एउटालाई मनमुटु सुम्पिएर अर्कोलाई शरीर सुम्पिँदा म कसरी महान भएँ, कसरी महान भएँ म? तैँले यो कुनै रहरले गरेको होइनस्, बाध्यताले गरेको होस्। तैँले जुन त्याग गरिस् त्यो त्याग कुनै पनि नारीले गर्न सक्दिन। तर मैले त शीतललाई वचन दिएको थिएँ, जिन्दगीभर म तपाईँकै हुनेछु भनेर। आज मैले यस्तो ठुलो पाप गरेँ जुन भगवान्ले पनि मलाई माफ गर्न सक्नुहुन्न। अनि फेरि त भन्दैछस् मलाई महान भनेर। हेर, तैँले आफ्नो श्रीमानलाई नयाँ जिन्दगी दिएकी छेस्। यदि तैँले यो त्याग नगरेकी भएदेखि तेरो श्रीमान जिन्दगीभर जेलमा सडेर बस्नु पर्थ्यो। आफ्नो श्रीमानलाई एउटा नयाँ जिन्दगी दिएकी छेस्, त्योभन्दा ठुलो समर्पण अरू के हुन सक्छ? मैले शीतललाई धेरै माया गर्छु। उहाँ जेलबाट आउनुभयो भने मेरो यो पापी अनुहार मैले कसरी देखाउँ उहाँको सामु? अब धेरै नसोच, आफू अनि आफ्नो श्रीमान कसरी खुसी हुन्छ त्यतापट्टि सोच। मलाई जे जस्तो भए पनि मेरो श्रीमानलाई चाहिँ सधैँ राम्रो होस्। हे भगवान, यो मैले कस्तो गल्ती गरेँ? घरमा श्रीमान हुँदा हुँदा परपुरुषसँग अनैतिक सम्बन्ध राखेँ। यसको प्रायश्चित मैले गर्नै पर्छ, सजाय भोग्नै पर्छ मैले।